नेपाल ब्याडमिन्टन संघको वार्षिक साधारण सभा सम्पन्न भएको छ। संघको वार्षिक साधारण सभा बुधबार काठमाडौँको नयाँ बानेश्वर स्थित आनन्दभूमि बिजनेस सेन्टरमा सम्पन्न भएको हो। साधारण सभाको उद्घाटन राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रामचरित्र मेहताले पानसमा दीप प्रज्वलन गरी गर्नुभएको थियो। कार्यक्रममा नेपाल ओलम्पिक कमिटिका महासचिव राजीव श्रेष्ठ तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत युवा तथा खेलकुद क्षेत्रका मन्त्रीका सल्लाहकार राजु सिंह विशेष अतिथिका रूपमा सहभागी हुनुभएको थियो। उद्घाटन समारोहमा विभिन्न राष्ट्रिय खेल सङ्घका प्रतिनिधि, राष्ट्रिय खेलकुद परिषदका पदाधिकारी तथा कर्मचारी, नेपाल ओलम्पिक कमिटिका पदाधिकारी, नेपाल ब्याडमिन्टन सङ्घका पदाधिकारी एवं बोर्ड सदस्यहरू, चार प्रदेश ब्याडमिन्टन सङ्घका प्रतिनिधि तथा 41 जिल्ला सङ्घको उपस्थिति रहेको थियो। उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रमुख अतिथि रामचरित्र मेहताले नेपाली ब्याडमिन्टनले पछिल्ला वर्षहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उल्लेखनीय प्रगति गरेको उल्लेख गर्दै खेलको दिगो विकासका लागि पूर्वाधार विस्तार, दक्ष जनशक्ति उत्पादन तथा प्रतिस्पर्धात्मक वातावरण निर्माणमा सबै पक्षको सहकार्य अपरिहार्य रहेको बताउनुभयो।
पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। अब यो एजिएम राम्रोसँग यहाँहरूले चाहेको, सोचेको र कानुनभित्र बसेर, आफ्नो विधानभित्र बसेर गर्नुहुन्छ भने सबैलाई शुभकामना।
नेपाल ओलम्पिक कमिटिका महासचिव राजीव श्रेष्ठले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खेलाडी उत्पादनका लागि सङ्घ, सरकार तथा निजी क्षेत्र बीचको समन्वय अझ सुदृढ हुनुपर्ने धारणा व्यक्त गर्नुभयो।
ब्याडमिन्टन नेपालमा लोकप्रिय र द्रुत गतिमा विकास भइरहेको खेल हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा हाम्रा खेलाडीहरूले देखाएको प्रदर्शनले हामीलाई गर्व महसुस गराएको छ। ओलम्पिक कमिटी सधैँ सबै सङ्घहरूको विकासको साथमा छ। विशेष गरी युवा खेलाडी उत्पादन, प्रशिक्षण र अन्तर्राष्ट्रिय सहभागिताका लागि हामीले सहकार्यलाई अझ बलियो बनाउनुपर्छ। यस वार्षिक साधारण सभाले सङ्घको भावी योजना र खेल विकासका लागि महत्त्वपूर्ण निर्णय गर्ने विश्वास लिएको छु।
अतिथिको रूपमा पाल्नुहुने माननीय दिपेन्द्र श्रेष्ठज्यूलाई पनि म मायाको चिन्ह प्रदान गर्दै।
नेपाल ब्याडमिन्टन संघका प्रवक्ता बेनुराज खत्रीका अनुसार साधारण सभामा आर्थिक तथा प्रगति प्रतिवेदन, आगामी योजना, नीतिगत प्रस्ताव तथा सङ्गठनको भावी कार्यदिशामाथि विस्तृत छलफल गरी आवश्यक निर्णयहरू सर्वसम्मत रूपमा पारित गरिएको छ। साधारण सभाबाट पारित निर्णयहरूले नेपाली ब्याडमिन्टनको संस्थागत विकास, सुशासन प्रवर्धन, खेलाडी उत्पादन तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास सङ्घले व्यक्त गरेको छ।
जिल्ला सङ्घहरू, क्लबहरू, विद्यालयहरू, प्रायोजक तथा सहयोगी संस्थाहरू, सञ्चार माध्यम र नेपाली ब्याडमिन्टनलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामीले आज दिने निर्णयहरू केवल आजको लागि होइन, ती भोलिका खेलाडीहरूका सपनासँग पनि जोडिएको छ। त्यसैले आउनुहोस्, हामी सबै मिलेर यस्तो संस्था बनाऊँ जहाँ प्रतिभाले अवसर पाओस्, मेहनतले सम्मान पाओस् र नेपाली ब्याडमिन्टनले विश्व सामु गर्वका साथ आफ्नो परिचय दिन सकोस्।